काठमाडौँ उपत्यका भित्रिने तथा बाहिरिने प्रमुख पूर्वी नाका साँगामा निर्माण भइरहेको अन्डरपासले तीव्रता पाएको छ। अर्नीको राजमार्ग अन्तर्गत सूर्यविनायक–धुलिखेल सडक विस्तार आयोजना अन्तर्गत भक्तपुर र काभ्रेपलाञ्चोकको सीमास्थित साँगामा अण्डरपास निर्माण कार्य भइरहेको हो। हाल सूर्यविनायक–धुलिखेल सडक 4 लेनमा स्तरोन्नति भइरहेको छ। साँगा क्षेत्रमा अग्लो पहाड भएकाले सडकलाई तलमाथि छुटाउँदै दुई दुई लेनमा निर्माण गरिएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधनका लागि बायाँतर्फ दुई लेनको एकतर्फी अन्डरपास निर्माण भइरहेको छ। आयोजनाका अनुसार साँगा क्षेत्रमा भक्तपुरबाट बाहिरिने क्रममा सवारी साधनले लामो उकालो पार गर्नुपर्ने समस्या रहेकाले यात्रालाई सहज बनाउन अन्डरपास निर्माण गरिएको हो। साथै साँगा चोकमा सवारी आवागमनलाई व्यवस्थित र निर्बाध बनाउने उद्देश्य समेत रहेको जनाइएको छ। अन्डरपासको कुल लम्बाइ 1110 मिटर रहेको छ। यसमध्ये 20 मिटर पुल, बनेपातर्फ 190 मिटर तथा भक्तपुरतर्फ 900 मिटर एप्रोच सडक निर्माण भइरहेको छ। अन्डरपासको उचाइ 6 मिटर र चौडाइ 10.5 मिटर रहनेछ। हालसम्म अन्डरपास निर्माणको करिब 90% काम सम्पन्न भएको आयोजनाले बताएको छ। अन्डरपासको मुख्य संरचना र एप्रोच सडक निर्माण सम्पन्न भइसकेको छ भने अहिले साइड सियर वाल र पेभमेन्ट सतहको काम अन्तिम चरणमा पुगेको छ। निर्माण सम्पन्न भएपछि भक्तपुरबाट बनेपातर्फ जाने सवारी साधन अन्डरपास मार्फत सञ्चालन हुनेछन् भने बनेपाबाट भक्तपुर आउने सवारी साधन माथिल्लो सडक मार्ग प्रयोग गर्नेछन्। अन्डरपास निर्माण कार्य सूर्यविनायक साँगा सडक खण्डको ठेक्का पाएको निर्माण कम्पनीले नै गरिरहेको हो।